Wrong side. ल मुस्ताङको च्याङ्ग्रा हेर त भतिज, राम्रो खालको छिप्पेको चट्ट परेको। कसरी रहेछ किलोको यहाँ? किलोको 1220। जोख्ने चाहिँ कहाँ रहेछ यहाँनिर? होला नि त यहाँनिर, होइन? मुस्ताङको च्याङ्ग्रा लगभग यति रहेछ यहाँ। खसी बोकाभन्दा अलि थोरै रहेछ मुस्ताङको च्याङ्ग्रा चाहिँ। मुस्ताङको च्याङ्ग्रा एकदम लामो लामो सिङ, तिखो तिखो लामो लामो सिङ बेटारिएको, चपक्क परेको, चिसोमा बसेको मुस्ताङको गर्मीमा आइपुगेको छ यहाँ। यो चाहिँ थापाथलीको खाद्य विभागमा हो। किलोको 1200 छ अरे। हजुरले छानी छानी आएर लान सक्नुहुन्छ मुस्ताङको च्याङ्ग्रा। एकदम प्योर च्याङ्ग्रा छ अझै। भुत्लाबाटै थाहा हुन्छ, जिउबाट। ल एउटा त सिङ नभएको पनि रहेछ यी। आहा, यो त युनिक रहेछ, युनिक च्याङ्ग्रा। ल है गाइज, युनिक च्याङ्ग्रा, सिङ बिनाको च्याङ्ग्रा। च्याङ्ग्रा एकदम सफा पनि हुँदो रहेछ, गनाउँदैन छ। उता बोकाहरू साह्रै गनाउँथ्यो, च्याङ्ग्राको नगनाउँदो रहेछ एकदम सफा तरिकाले। यसको नि सिङ युनिक रहेछ, अगाडि फर्केको सिङ, अगाडि फर्केको यसको। आहा, टक्क पऱ्यो, भाग्यो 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 भाग्यो। क्यामेरा क्यामेरा। यो पनि युनिक सिङ रहेछ, सिङ पुरै बेटारेको, यस्तै फनक्कै घुमेको। जुटी जुटी एकपट्टि भाँचेर चाहिँ एकपट्टि यस्तो भएको सिङ, क्रसवाला सिङ है। आहा, क्रस भएको सिङ, क्रस।
ल हामी चाहिँ फाइनली यो च्याङ्ग्रा लाने भयो आज। केजीको 1200 रे। सेरीका बाख्रा भयो, यिनीहरू सब यिनीहरू बोकै बोका। त्यो चाहिँ त्यो है, त्यो अघिको। ल यहाँ चाहिँ च्याङ्ग्रा चाहिँ 1200 रे यो खाद्य संस्थानमा। अनि खसी चाहिँ 650 रे। अनि यो खसी बजारमा, यो कल्की खसी बजारमा चाहिँ 710सम्म बिचसम्म भन्दो रहेछ अरे। अनि मलाई चाहिँ यहीँ ठिक जस्तो लाग्यो। अब च्याङ्ग्राहरू 1200 पनि ठिकै होला नि है। फाइनली अब च्याङ्ग्रा।